को हुन् गगन थापा? तपाई गगन थापा चिन्नुहुन्छ? नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट सभापति चयन भएका गगन थापा विक्रम सम्वत 2033 सालमा जन्मिएका हुन्। स्नातकोत्तर उत्तीर्ण गरेको शैक्षिक उपाधि छ। विक्रम सम्वत 2055 सालमा त्रिचन्द्र कलेजको सोभियु सभापति बनेका थिए। नेविसङ्घको राजनीतिमा विक्रम सम्वत 2059 सालदेखि 2061 सालसम्म महामन्त्री बनेका थापा दोस्रो जनआन्दोलन, जनआन्दोलन भाग 2 जसलाई भनिन्छ, 62-63को आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए नेविसङ्घको तर्फबाट र उहाँलाई राजद्रोहको मुद्दा लागेको थियो। संसद प्रवेशको अवस्था उहाँ विक्रम सम्वत 2064 साल जो 62-63को आन्दोलनपछि पहिलो संविधान सभाको चुनाव भएको थियो, यो निर्वाचनमा उहाँ समानुपातिक पद्धति अन्तर्गत संसद प्रवेश गरेका हुन्। यो क्रमसँगै उहाँले 2070 सालमा पहिलो पटक काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा निर्वाचन वा दोस्रो संविधान सभाको निर्वाचन लडेर विजय हासिल गर्नुभएको थियो। सोही क्षेत्रबाट 2074 सालमा प्रतिनिधि सभा निर्वाचन विजय गरेका थापा 2079 सालमा पनि प्रतिनिधि सभाका लागि विजय भएका थिए। पहिलो पटक 2073 सालमा स्वास्थ्य मन्त्री नियुक्त भएका थापाले नीतिगत कामका लागि राष्ट्रिय स्वास्थ्य बीमा ऐन कार्यान्वयनमा नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। 14औं महाधिवेशन 2078 सालमा भयो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट भारी मतले महामन्त्री पदमा निर्वाचित भएका थिए। यो सँगै भर्खरै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन 2082बाट पार्टीका सभापति बन्नुभएको छ।